गठबन्धन बिना निर्वाचन, कांग्रेस नेकपा अलग, एमाले साना दलसँग। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा प्रमुख राजनीतिक दलहरू बीचको चुनावी सरगर्मी तीव्र बन्दै गएको छ। पछिल्ला दिनहरूमा भएका अनौपचारिक छलफल र राजनीतिक दाउपेचपछि यसपटक ठूला दलहरू एक्लै चुनावी मैदानमा उत्रिने निश्चित भएको छ, जसले चुनावी समीकरणमा नयाँ मोड ल्याएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले केही रणनीतिक निर्वाचन क्षेत्रमा कांग्रेस र नेकपासँग चुनावी तालमेलको प्रस्ताव राखेका थिए। विशेष गरी झापा 5 र दाङ 2 मा सहकार्यको प्रयास भए पनि कांग्रेस सभापति गगन थापा र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले उक्त प्रस्ताव अस्वीकार गरेका छन्। कांग्रेसले गठबन्धन मुक्त चुनाव लड्ने निर्णय गर्दै आफ्नै शक्तिमा जनमत लिन स्पष्ट पारेको छ। उता नेकपाभित्र एमालेसँग सहकार्य गर्ने विषयमा तीव्र आन्तरिक दबाव देखिएपछि प्रचण्ड पछि हट्न बाध्य भएका छन्। दोस्रो तहको नेताहरू र युवा पुस्ताको विरोधले गठबन्धन सम्भव नभएको हो। ठुला दलबाट साथ नपाएपछि एमाले साना दलहरूसँग सहकार्य गरेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी र नेपाल परिवार दलसँग तालमेल गर्दै एमाले केही क्षेत्रमा चुनावी रणनीति बनाएको छ। यसैबीच झापा 3 मा एमाले र राप्रपा बीचको पुरानो तालमेल टुटेपछि रोचक प्रतिस्पर्धा हुने देखिएको छ। गठबन्धनको राजनीतिबाट आजित मतदाताले यो एक्लै लड्ने चुनावलाई कसरी मूल्याङ्कन गर्छन् भन्ने परिणाम भने फागुन 21 गतेपछि नै स्पष्ट हुनेछ।